ल गाइस, अहिले चाहिँ हामी क्लास जाँदैछौँ होइन, पानी परिरहेको छ अनि दुईजना जाँदैछौँ क्लास। पानी हल्का पर्दै थियो म आउँदा चाहिँ, अनि अहिले चाहिँ अलिक ज्यादै पर्नु थाल्यो क्या। ल गाइस, हमारा चिकन विङ्स रेडी हो गया है। उता मासु पाक्दैछ होइन, अनि विङ्स चाहिँ यत्तिकै खाइदिनु पऱ्यो भनेर मैले चाहिँ लिएको खासमा होइन। दुई तिनवटा बिरा लाग्छ त होइन अचम्म। लु तिमीहरू भाग, तिमीहरू सबलाई कहाँ दिएर सक्छ, एउटा पाउनु त सबै भए लु तँलाई त ला ढोका नथुन्दी भएन यिनीहरूलाई त। Hey guys, good morning and welcome back my another daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म क्लास जान आँटिरहेको होइन, बिहानको लगभग 7 बजीदेखि क्लास अरे, अनि 6:30 बजीभित्र चाहिँ यहाँबाट हिँड्नुपर्छ होइन। तर पानी परेर हेर्नु न, पुरा पानी पर्दै क्या, सरर पानी आइदियो। अनि अब क्लास जानै पर्नु होला जस्तो छ। आज फर्स्ट डे फर्स्ट क्लासै क्यान्सल होला जस्तो छ होइन। बिहानको 7 बजीको एउटा क्लास छ, त्यसपछि बेलुकाको 4 बजीदेखि ग्रामरको क्लास छ अरे होइन। अनि यो बिहानको चाहिँ बुकको क्लास छ क्या आजदेखि। तर यस्तो पानी परेपछि अब कसरी जाने यार, छाता भए त हुन्थ्यो नि त, छाता पनि छैन। अब बिजोग हुने भयो, के गर्नु अब, पानी परिबस्यो भने त कोही हुँदैन आज। अब एकछिन हेरौँ के हुन्छ। ल गाइस, अहिले चाहिँ हामी क्लास जाँदैछौँ होइन, पानी परिरहेको छ अनि दुईजना जाँदैछौँ क्लास होइन। अब उसको घरमा चाहिँ छाता रहेछ, उसँग चाहिँ, मसँग चाहिँ छाता थिएन, त्यही भएर पानी हल्का पर्दै थियो म आउँदा चाहिँ। अनि अहिले चाहिँ अलिक ज्यादै पर्नु थाल्यो क्या, अनि छाता उठाएर हामी चाहिँ क्लास जाँदैछौँ धमाधम। ल आज चाहिँ एक्जाम रहेछ अनि एक्जाम हुँदैछ। ल गाइस, अहिले चाहिँ म क्लास पुगेर आएँ होइन। अनि आज चाहिँ फर्स्ट डे क्लासमा चाहिँ टेस्ट एक्जाम थिएछ होइन। अनि टेस्ट एक्जाम दिएर आएको, तर फर्स्ट डेमा चाहिँ सुरु च्याप्टरदेखि नयाँ किताब पढाउँदो रहेछ होइन। अनि मैले नयाँ किताब चाहिँ लगभग 25-26 च्याप्टरसम्म चाहिँ पढिसकेको थिएँ। अनि सुरु दिनको एक्जाम टेस्ट दिएको होइन, ऐसा आ गया है रिजल्ट होइन। यो अब सजिलै थियो, बेसिक कोर्सको जस्तै थियो होइन, त्यही भएर सबै चाहिँ मिलेन, मतलब दुईवटा चाहिँ बिग्रियो, सबैभन्दा पनि दुईवटा जति चाहिँ बिग्रियो, अरू सबै मिल्यो होइन। अनि फर्स्ट डेको त्यो बेसिक कुरा त अब कस्तो हार्ड हार्ड आउँछ होइन एक्जाममा, पछि एक्जाममा कस्तो हार्ड हार्ड आउँछ। अनि यो त सामान्य हो नि त, त्यो हेरेर त। तर पनि सामान्य भयो भने दुईवटा बिग्रेछ, एउटा चाहिँ मिनिङ नजानेर बिग्रियो, अर्को चाहिँ त्यो उल्टो हेरेर होइन, घडी हेर्नु पनि बिर्सेछ, त्यो भएर बिग्रियो होइन। अब चाहिँ म खाजा खान्छु। अनि अब लुगाहरू पनि धुनु छ क्या, मतलब उतादेखि आएको लाएको लुगाहरू धेरै छ, थोरै थोरै धुनु, धेरै होइन थोरै थोरै छ धुने। त्योभन्दा पहिला चाहिँ अब खाजा खाने। सबैभन्दा पहिला चाहिँ अब पानी पिउँ होइन, केही कुरा खानुभन्दा पहिला पानी पियो भने चाहिँ अब हेल्दी भइन्छ अरे, ग्यास्ट्रिकहरू हुँदैन भन्छ होइन। तर आफूलाई चाहिँ ग्यास्ट्रिक चाहिँ छ है फेरि होइन, टेन्सनको बात त्यो छ। मैले चाहिँ अब हेल्दी हुनको लागि होइन यसो फलफुल पनि खानुपर्छ नि त, त्यही भएर मैले चाहिँ हिजो केरी लिएर आएको थिएँ। दिनमा एउटा एउटा होइन फलफुल भनेको थोरै थोरै खाने स्वास्थ्यको लागि राम्रो हुन्छ नि त होइन। दिनमा एउटा एउटा खानको लागि चाहिँ मैले भनेर किनेर लिएको छु र आज चाहिँ खाँदैछु। खाजा खानुभन्दा पहिला यो खाने अनि खाजा खाने। अहिलेको जमाना के छ भने सबै बजारमा पाइने कुरा मात्रै खाइन्छ, जङ्क फुड मात्रै खाइन्छ क्या अत्याधिक मात्रामा। अनि गाउँघरमा पाइने कुराहरू खासै खान पाइँदैन सहर बजारमा बस्दाखेरि। अनि त्यही भएर फलफुल चाहिँ खानु स्वास्थ्यको लागि राम्रो हो जस्तो लाग्छ होइन। अनि सकेसम्म खाएको राम्रो मेरो विचारमा चाहिँ। लगायत यहाँ चाहिँ दाल पाक्दैछ होइन, दाल पाकिसक्यो, अब यसलाई सेलाउनु बाँकी छ। अनि यहाँ म चाहिँ सब्जी काट्दैछु, आलुको सब्जी होइन। अनि प्याज टमाटर पनि छ त्यहाँ पर, त्यो पनि काट्नुपर्ने छ होइन। अनि अहिले चाहिँ म आलु काट्दैछु सब्जीको लागि। दाल पाकेर रेडी हो गया है, पर यहाँ बेसार रहेन रहेछ र कुरो बिग्रियो। अझै यो दाल खनाएर कुकरमा भात बसाउनु पर्नेछ होइन। अनि अब चाहिँ म यो दाल खनाउँदैछु। गाइस, यो पैसा चाहिँ मैले लुगा धुने बेला झिकेको होइन। अनि गोजीबाट निक्लेको पैसाको नाममा यस्तो अरे क्या, पैसा खोइ, मेरो पैसाको हालत यस्तो छ। ल गाइस, बिहानको खाना चाहिँ यस्तो छ हाम्रो चाहिँ होइन। आलुको चाना पकाएको छु अनि दाल पनि पकाएको छु। आज चाहिँ प्योर गाउँलेको खाना खाँदैछु होइन म चाहिँ। अनि त्यो एउटा टिकटकमा भाइरल छ नि विनिता राई भन्ने जस्तै त्यस्तो होइन, म पनि अब चाहिँ खाना खाएँ ल। बिहानको खाना खाँदैछु म चाहिँ। ल गाइस, मैले चाहिँ होइन खाना खाएर थालभाँडा माझेर, अनि यो थालभाँडा माझ्ने ठाउँ यहाँ अप्ठ्यारो भइरहेको थियो नि त, त्यही भएर अनि यहाँ मैले ढुङ्गा उपरको ढुङ्गा ल्याएर चाहिँ यहाँ राखेर थालपाटा माझ्ने ठाउँ राख्ने, बोलहरू राख्ने ठाउँ बनाएको छु होइन। अनि यहाँ कुलो पनि बनाइदिएको छु, थालपाटा माझेको पानी चाहिँ बगेर जाओस् भनेर होइन। बोजूलाई कोदाली मागेर जारहरू पनि सोरिदिएका छौँ। घर बाहिरको लुक चाहिँ यस्तो छ, रुम बाहिरको होइन। अनि मैले चाहिँ खाना खाएर भित्र पनि सबै सफा गरिसकेको छु चटचुट्ट पारेर। अब एकछिन रेस्ट गर्ने हो होइन, लाइन पनि गएछ, एकछिन रेस्ट गर्ने, त्यसपछि पढ्नुपर्छ दिउँसो होइन। अनि पढेर फेरि भरे 4 बजीको क्लास जानु छ होइन। एकछिन रेस्ट गरेर पढेर क्लास जाने हो। गाइस फुटेको खप्पर टुटेको भाग्य भनेको जस्तै जिन्दगी भइरहेछ होइन। बिहान क्लास जान आँटेको, मौसम पानी परेर गइदियो। अहिले नि क्लास जाने बेलामा पानी पऱ्यो, अनि छाता केटाहरूको एउटा मात्रै छ, त्यही भएर नि आज क्लास जानु पनि क्यान्सल भयो दिउँसोको फर्स्ट डे होइन। अनि क्लासमा पनि एक्जाम हुन्छ अरे, पढाइ चाहिँ भोलिदेखि मात्रै हुन्छ अरे। अनि एक त अब एक्जाम हुन्छ भनेर केटाहरू अल्छी गर्नु थाल्यो, अर्को अब पढाइ पनि भोलिदेखि मात्रै हुने भएपछि भोलिदेखि मात्रै जाउँ भन्न थाल्यो। मौसम पनि यस्तो गऱ्यो होइन। अनि आज चाहिँ हामी अब जाँदिनँ म चाहिँ। मेरो भेषै भिजेछ नि, मेरो भेषै झरेछ नि यार, पानी परेर मुला लुगा पनि नउठाएर यत्रो बेलासम्म के गरेको, तर सुकेकै छैन नि त, उठाएन भने त झन् सुक्दैन होला यो, बिजोग गर्दैछ यार मेरो लुगा भिजाएर। ओके गाइस, अहिले चाहिँ होइन साँझको खानाको लागि चाहिँ म सब्जी ल्याउनको लागि मार्केट गएको थिएँ। अनि आज चाहिँ बिहानदेखि के भएको, बिहानदेखि मासु खाउँ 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 लागिरहेको थियो होइन। अनि फेरि कुखुराको मासुको भाउ पनि 500 रुपियाँ किलो अरे होइन यहाँनिर त। अनि कुखुराको मासु लिएर आएको छु म चाहिँ आज होइन साँझको खानाको लागि। यो बोतल आन्टीलाई, त्यो पसलको आन्टीलाई मागेर लिएको, तेल हाल्नु भनेर। कस्तो रहेछ बोतल पनि वा होइन, बेसार थिएन युज गर्नको लागि, अनि बेसार पनि लिएर आएको छु। अनि कुखुराको मासु चाहिँ एकजनालाई कति आएर होइन, दुईजनालाई 200 रुपियाँको मासु लिएको यति अब छि होइन, तर एकजनालाई त मजाले पुग्छ कि 200 रुपियाँको मासु होइन, कति नै आउँदो रहेन। अनि तर एकजनालाई ठिकै पुग्छ। बोडी लिएको छु आलुसँग, आलु मात्रै खानेकुरा आएन नि त, आलुसँग मिसाउनको लागि थोरै बोडी लिएको छु। अब धेरै ल्यायो भने चाहिँ बिग्रिहाल्छ क्या बोडी सुकेर गर्मी हुने ठाउँमा, अनि थोरै बोडी लिएको छु। अनि आज चाहिँ त्यही हो मासु खाने खानामा बेलुकाको। तर दुःखको कुरा के छ भने मरमसलाहरू चाहिँ केही छैन मसँग, लसुन अदुवा, त्यही लसुन अदुवाहरू केही छैन, त्यो प्याज टमाटर यताउति मात्रै छ। ल घरको बिरालोको यहाँ सानो बिरालो आइबस्दो रहेछ क्या ल। अनि घरको बिरालोको ठ्याक्कै याद आउँदो रहेछ क्या, यो बिरालो आएर कराइबस्छ होइन, यसले नि बच्चा ब्याएको छ र होइन, घर धनीको बिरालो अरे, आएको आएको गर्छ मेरो घरमा। गाइस मैले चाहिँ कुखुराको विङ्स पनि लिएर आएको छु होइन मासुसँग होइन, यसो विङ्स पनि खानु मन लाग्यो क्या, त्यही भएर मैले चाहिँ एउटा डल्लै विङ्स मागेर ल्याएको मासु सँगसँगै। तेल उछिटेर हेर्नु न कस्तो बिजोग भइरहेछ। आज हम विंग्स भी खाएंगे, बहुत मजा आएगा है ना। ल गाइस हमारा चिकन विङ्स रेडी हो गया है। उता मासु पाक्दैछ होइन, अनि विङ्स चाहिँ यत्तिकै खाइदिनु पऱ्यो भनेर मैले चाहिँ लिएको खासमा होइन, तेलमा तारेर होइन। अघि एउटा मात्रै आएको छ, अहिले त दुइटा आयो बिरालो। अनि दुई तिनवटा आएको त बिरालो त होइन त, अनि दुई तिनवटा बिरालो आएको छ त होइन अचम्म। लु वा तिमीहरू भाग, तिमीहरू सबलाई कहाँ दिएर सक्छ, भाग। एउटा पाउनु त सबै पायो, लु तँलाई त ला ढोका नथुन्ने भएन यिनीहरूलाई त, सब आउँदो रहेछ यार। अचार सचार केही छैन, खोर्सानी छ नि, खोर्सानी पिस्ने अचार छैन, मेसिन पनि छैन, यत्तिकै कतिको पनि मिठो छ, दामी। मैले मरमसला घोलेको थिएँ क्या अलरेडी। लगाइ आजको खाना चाहिँ यस्तो छ होइन, रातको मासु हे, पर के भन्नु मरमसला बिना स्वाद नस्वादको पनि भयो होला। खासै मरमसला पनि थिएन, त्यस्तै सादा सादा तरिका भयो। अब सुरुवाती चरण यस्तै हो होइन। अब मस्त खाना खाइन्छ, यस्तै छ जिन्दगी। अब के गर्नु होइन, एक्लै बसेपछि लाइफमा म कहिले पनि एक्लै बसेको थिइनँ क्या। अनि लाइफमा पहिलोचोटि अहिले आएर बसेको एक्लै, अनि हरेक कुराहरू गर्नु गाह्रो हुँदो रहेछ एक्लै बस्दाखेरि। आफै पकायो, खायो, माझ्यो, उठ्यो, कुद्यो, एकदम फ्रिडम जस्तो पनि हुने। अर्को चाहिँ अब कामहरू चाहिँ सबै काम आफै पेल्नु पर्दा चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। ओके गाइज, आज चाहिँ म भात खाँदैछु र आजको भ्लग पनि यहीँ टुङ्ग्याउन चाहन्छु होइन। सो तपाईँहरूलाई आजको हाम्रो भ्लग के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया छोड्नु होला। र अब चाहिँ म खाना खान्छु अनि एकछिन पढ्छु, त्यसपछि सुत्छु, फेरि बिहान आजको जस्तो काम हुन्छ होइन भोलि पनि।
सो अनि यति भन्दै तपाईँहरूलाई भिडियो मन पऱ्यो भने एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त अर्को भ्लग लिएर आउँदासम्मको लागि बिदा हुन्छु। बाई। भात खाँदै भए पनि।